यतिखेर हामी प्रदेश नम्बर 2 तिर जान चाहन्छौँ। प्रदेश नम्बर 2 को अवस्था के छ भन्ने बारेमा जानकारी दिनको लागि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत। लालबाबु राउतजी, तपाईँलाई म यो विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।
के छ प्रदेश नम्बर 2 को हालखबर बताउनुहोस्, इतिवृत्तान्त बताउनुहोस्, त्यहाँको अवस्था के छ, कोरोना भाइरसको प्रकोप र प्रभाव कस्तो परेको छ, जनताहरू के गरिरहेका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ?
अहिले मलाई लाग्छ कि अब जुन किसिमले हिजो अस्ति थियो त्यही अवस्थामा छ। अब सबभन्दा बढी अब यो अलिकता यो प्रदेशको अलिकता हेबोक भनेको चैत्र 4 गते आएका नेपाल फर्केका कतर एयरवेजबाट जुन 34 जना जुन आए त्यो यो प्रदेशभित्र त्यो विभिन्न ठाउँहरूमा छन्। विभिन्न ठाउँहरूमा हुन त त्यसको 14 जना आइडेन्टिफाइड भएर कोरोना उमा जुन ऊ बनाइएको छ त्यसमा रहेका छन्। अरू 13 जना होम क्वारेन्टाइनमा रहेका छन् र 7 जना जति अलिकता बाहिर रहेका छन्। र मलाई के लाग्छ भने विभिन्न ठाउँहरूमा हामी यस किसिमका तयारी गर्दैछौँ। नेपाली सेनाको सहयोगले चाहिँ क्वारेन्टाइनहरू बनाउने तयारी भइराखेको छ। विभिन्न ठाउँमा हाम्रो सामाजिक विकास मन्त्रालयले पनि आफ्नो स्तरबाट यसका काम गरिरहेका छन्। विभिन्न ठाउँहरूमा अहिले चाहिँ हामी अब हिजो मात्र मैले यहाँलाई जानकारी गराउँ कि अब सबभन्दा ठुलो समस्या यो प्रदेशको
हैन, ठुलो समस्या के छ लालबाबु राउतजी बताउनुहोस्, किन भन्दाखेरि नेपाली जनताले तपाईँलाई हेरिरहेछन्, सुनिरहेछन्। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको बारेमा बताउनुहोस् है। जनताहरू सन्तरासमा छन्, तरासमा छन् प्रदेश नम्बर 2 मा, मैले बुझेको छु।
अब समस्या भनेको के हो भने अब पिपिई जुनको कुरा छ, चाहिने जुन अब थर्मल गनको कुरा छ, चाहिने त्यस्ता चाहिँ इक्विपमेन्ट्सहरूको कुरा छ, यो त हामी चाहेर पैसा भएर पनि हामीले अहिले अलिकता गाह्रो भइरहेछ। तथापि अब हामी सम्बन्धित मन्त्रालयबाट चाहिँ अब खरिदको प्रोसेस चाहिँ अगाडि बढाएका छौँ। त्यहाँ चाहिँ पिपिई छिटोभन्दा छिटो उपलब्ध गराउने हामी अवस्थामा छौँ। हिजो मात्र केही भए पनि अब उद्योगपति विनोद चौधरीले को उनको एउटा उहाँको तर्फबाट केही हामी प्राप्त गरेका छौँ। त्यसमा चाहिँ अब पिपिईका रहेका छन्, मास्क केही रहेका छन्, केही सामानहरू छन् जुन चाहिँ विभिन्न हस्पिटलहरूमा अहिले चाहिँ वितरण गरिएको छ। तथापि हामी चाहिँ अब जुन किसिमले हामीले आफूसँग भएका जुन रिसोर्सलाई मोबिलाइज गर्नुपर्ने हो त्यो किसिमका चाहिने साधनले हामी चाहिँ गर्न सकेका छैनौँ। तथापि यहाँका स्थानीय प्रशासन, स्थानीय यहाँका जनसमुदाय, हाम्रा चाहिँ अब सम्बन्धित मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालय, हाम्रा चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय लगायत मुख्यमन्त्री कार्यालय जुन यहाँका टिम छ त्यो एकदमै प्रभावकारी किसिमले अगाडि बढिराखेका छन्। नियमित हामी आफ्ना चाहिँ यो प्रदेशभित्र त्यस्तो कुनै केस आइडेन्टिफाइड हो भने त्यसलाई हामी छिटोभन्दा छिटो आइडेन्टिफाई गरेर हामी ल्याउने, क्वारेन्टाइनमा ल्याउने चाहिँ पहल गरेका छौँ। तसर्थ हामी चाहिँ एकदम पहल कदमी गरिराखेका
होइन, तपाईँहरूले काम गरिरहनु भएको छ, तर जनताले प्रत्याभूति पाउनु पर्यो नि मुख्यमन्त्रीज्यू। अहिलेको अवस्थामा त्यहाँको जनता समस्यामा छन् भनेर तपाईँले भनिरहनु भएको छ।
छौँ।
समस्या के के छ प्रदेश नम्बर 2 मा? अब केन्द्रीय सरकारले के गर्नुपर्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ, रातको प्याकेज के दिँदै हुनुहुन्छ जनतालाई? किनभने मजदुरी काम गर्ने जनताले आज तपाईँहरूबाट धेरै कुरा खोजेका छन् नि लालबाबु राउतजी।
ऋषिजी, सबभन्दा भन्नुपर्ने कुरा के छ भने अब हामी हिजो मात्र अस्ति पनि हामी पटक पटक हामीले चाहिने आवश्यक वस्तुहरू छन्, ती वस्तुहरूको लागि, आवश्यक सामानहरूको लागि हामी चाहिँ सङ्घीय सरकारका सँग हामी माग पनि गरिसकेका छौँ। अब रह्यो कुरा कि हामीसँग हुने सीमित स्रोत साधन र हामीसँग पैसा भएर पनि जुन अहिले एभाइलेबिलिटी छ, अब यहाँ सबभन्दा टड्कारो के छ भने यो प्रदेशभित्र अहिले चाहिँ वेल इक्विप्ड ल्याबको चाहिँ अहिले आवश्यकता छ। त्यो अहिले अब हिजो मात्र प्रधानमन्त्रीसँग यो भिडियो कन्फरेन्समा कुरा हुँदाखेरि अनि थप दुई ठाउँमा, एउटा धरानमा र अर्को नेपालगञ्जमा उहाँ कुरा गर्नुभयो। मलाई अनुरोध, मैले चाहिँ सरकारका सम्बन्धित निकायहरूमा म अनुरोध यो गरेँ, यो प्रदेश भनेको अलिकता जुन अन्य प्रदेशभन्दा बढी चाहिँ भयावहको अवस्थामा छ। किन भन्दाखेरि माइग्रेसन हुने यही प्रदेशका छन्, यही ओपन बोर्डरको कारणले चाहिँ अब ओहोर दोहोर गर्न सकिने बढी सम्भावना यही छ। किनभने यो प्रदेशको 8वटै जिल्ला खुल्ला बोर्डरमा छन्। स्वाभाविक छ यताबाट उता, उताबाट यता आउने ओपन बोर्डरको कारणले कुनै किसिमको त्यसमा चाहिँ रोकटोक नभएको कारणले र त्यसलाई प्रभावित हुने सम्भावना बढी छ। र यहाँ खासमा भन्ने हो भने जनघनत्व पनि बढी छ र पहिलेदेखि पनि यहाँ जुन हुनुपर्ने हस्पिटलको अवस्था, मेडिकल कलेजमा जुन पाउनुपर्ने सुविधाहरूको अवस्था त्यो पनि पहिले अन्य प्रदेशको अपेक्षा न्यून छ। तसर्थ सबभन्दा हामी यो प्रदेश सरकारले निर्णय गर्यो कि 3 ठाउँमा कमसेकम ल्याब बनाउनु। त्यसको लागि आवश्यक गृह कार्य गर्नको लागि हामीले विभिन्न निजी अब ल्याबहरूसँग, निजीसँग पनि कुरा गरिरहेका छौँ। नेपाल सरकारको सम्बन्धित निकायमा पनि हामी चाहिँ लागेका छौँ। त्यसैले मलाई के लाग्छ, अब आवश्यक चाहिँ अब क्वारेन्टाइनको र आवश्यक चिजवस्तुको उपलब्धिको लागि हामी सुरक्षा निकाय, नेपाली सेना लगायत सशस्त्र बलसँग पनि हामी एकदम नियमित कन्ट्याक्टमा छौँ। जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूलाई पनि हामी आवश्यक स्थानीय स्तरमा कुनै किसिमको कमी नहोस्, उनीहरूलाई विगतमा हामी 50-50 लाख रुपियाँ पठाइसकेका छौँ। विभिन्न अब आफ्नो तर्फबाट गर्ने काम हामी गरिरहेकै छौँ। त्यसर्थ मलाई विश्वास छ त्यस्ता कुनै पनि अहिलेसम्म मलाई इन्फर्मेसन पाएअनुसार त्यस्ता कुनै घटना घट्न सकेको छैन। स्थिति सबै सामान्य छ, स्थिति सबै अहिले कन्ट्रोल बाहिर छैन। मलाई लाग्छ कि जुन यो तपाईँको यो लकडाउनले गर्दा चाहिँ अलिकता अलि जुन किसिमका जुन अहिले ह्याभोक छ, मान्छे अलिकता रिलिफ फिल गरिराखेका छन्, मान्छेहरू अलिकता उनीहरूमा एउटा विश्वास जाग्छ
त्यसमा जनता सुरक्षित महसुस गरिरहेछन्। लालबाबु राउतजी, तपाईँले भन्नुभयो प्रदेश नम्बर 2 मा कुनै समस्या छैन आजको दिनमा कोरोना भाइरसको कारणले गर्दाखेरि कोही पनि सङ्क्रमित भएका छैनन्।
होइन।
तपाईँले भन्नुभयो विदेशमा रहेका धेरै नेपालीहरू त्यहाँका बासिन्दा छन् खाडी मुलुकमा।
तपाईँ अनि त्यसैले मैले त्यसै त्यो समस्या त अब विदेशमा रहेका अब प्रदेश 2 लगायतका नेपालकै विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन रहेका छन् उनीहरूको स्वाभाविक छ यो नेपाल सरकारले अब त्यो पहल कदमी प्रदेश सरकारबाट हुने कुरा होइन। तथापि यो प्रदेशमा आइसकेपछि प्रदेशमा रहेका प्रदेश ओपन बोर्डरको कारणले अलिकता सीमाहरूलाई अलिकता निरीक्षण गर्दै अब जुन किसिमका यो भित्र चाहिँ त्यस्ता गतिविधिहरू नहोस्, त्यस्ता अहिले गतिविधि कुनै किसिमको आउट अफ कन्ट्रोल हुन सकेका छैनन्। 3वटा जुन अब अहिलेसम्म ऊ भइसकेकोलाई स्वाब टेस्ट हुँदाखेरि नेगेटिभ पाइएको छ, यो हाम्रो लागि यो अलिकता राहतको कुरा हो। तसर्थ मलाई के लाग्छ भने यहाँको सिचुएसन कोरोना भाइरसको सन्दर्भ भन्दाखेरि त्यो आउट अफ कन्ट्रोल हुन सकेका छैन। हामीले यसलाई तदारुकताका साथ हामी चाहिँ अगाडि बढेका छौँ। हामी चाहन्छौँ कि यो भित्र त्यस्ता कुनै किसिमको घटना नहोस्। यहाँ स्थानीय प्रशासन, स्थानीय अब पालिकाहरूले पनि यसमा चाहिँ गम्भीरताका साथ अगाडि बढिराखेका छन्। र आउने दिनमा सबभन्दा ठुलो समस्या भनेको दिनहुँ काम गरेर खानेहरूको समस्या हो। दिनहुँ काम गरेर खाने र जो चाहिँ अब दिउँसो काम गर्ने, बेलुका खाने र जुन किसिमको हात जोड्ने जुन श्रमिकहरू छन् त्यस्ताहरूको ठुलो समस्या हुन गएको छ। अर्को समस्या भनेको किसानहरूको समस्या हो। अहिले खेतीपाती अब गहुँ काट्ने बेला भइसक्यो, अब विभिन्न किसिमका हुन्छ नि रबीहरू, यो पनि भइसक्यो। तसर्थ मलाई के लाग्छ भने यस्तालाई पनि अब कसरी हामी म्यानेज गर्ने, भोलि नै फेरि पनि हामी अब एउटा सर्वदलीय नेपाली कङ्ग्रेस, नेकपाका अब हाम्रा यहाँका नेताहरूलाई हामी बोलाएर चाहिँ त्यसमा छलफल गरिरहेका छौँ। कसरी चाहिँ उहाँहरूसम्म पुग्ने, कसरी चाहिँ हामी यो प्रशासनलाई कसरी निर्देशन दिने, कसरी यहाँ चाहिँ हामी अगाडि बढ्ने हामी कुरा गर्दैछौँ।
तपाईँले भन्नुभयो ल्याबको लागि यतिखेर अत्यावश्यक छ प्रदेश नम्बर 2 मा र केन्द्रीय सरकारले सङ्घीय सरकारले 3 ठाउँमा ल्याबको स्थापना गरिसकेको छ, विराटनगर, पोखरा र नेपालगञ्ज।
जहाँ
तपाईँको माग छ प्रदेश नम्बर 2 मा 3 ठाउँमा चाहियो भनेर, त्यो सम्भव छ?
अब प्रदेश 2 को सबभन्दा बढी प्रभावित हो मानिहाल्नुहोस् कि यहाँ त हामी प्रदेशले त निर्णय गरेका छौँ 3 ठाउँमा, वीरगञ्ज, जनकपुर र राजविराज। तर चाहिँ यो प्रदेशमा कमसेकम वेल इक्विप्ड पनि सङ्घीय सरकार अरू हामी प्रयास गर्छौँ, आफ्नो स्तरबाट गर्छौँ। तर अहिलेको अवस्थामा काठमाडौँ बाहेक अब अहिलेसम्म अहिले सञ्चालन गर्न लागेको छ, यो त दुर्भाग्यपूर्ण हो नि। अहिलेसम्म सङ्घीय सरकारबाट
होइन, तपाईँले किन सङ्घीय सरकारलाई कन्भिन्स गर्न सक्नु भएन मुख्यमन्त्रीजी?
अरे तपाईँ सङ्घीय सरकारलाई कन्भिन्स गर्नुहोस् न, त्यहाँ किन प्रदेशमा गरेका छैन? त्यहाँ तपाईँ हुनुहुन्न, तपाईँ त मिडियाकर्मी हो नि।
तपाईँले भन्नु भएन उप प्रधानमन्त्री ईश्वर पोखरेललाई हिजो भिडियो कन्फरेन्स हुँदाखेरि छलफल गर्नु भएन, तपाईँको दायित्व होइन।
अब सङ्घीय सरकारलाई अहिले सङ्घीय सरकार कानमा तेल हालेर बसेको छ, सङ्घीय सरकार कानमा तेल हालेर बसेको छ। यो मुलुक यस्तो भयावह भइसक्यो, 7वटा योजना रहेको छ, कहिलेसम्म योजना राख्ने हो, त्यो कहिलेसम्म ल्याउने हो? अहिले जुन चाहिँ प्रावधान जुन किसिमको ल्याएको छ योजना चाहिँ 7वटै प्रदेशमा 7वटा ठाउँमा राख्नुपर्ने हो, यो कसले राखिदिने हो? उसले राख्ने होइन र। हामी त पैसा छ नि, कहाँबाट ल्याएर रातोरात गर्न सक्छौँ?
होइन, तपाईँहरूसँग पैसा छैन, आज प्रदेश नम्बर 2 को सरकारसँग पैसा छैन, तपाईँले त्यो पैसा छैन विकासको खर्च चाहिँ जनताको लागि खर्च गर्नु पर्दैन, स्वास्थ्यको लागि।
अरे तपाईँसँग पैसा भएर अरे तपाईँसँग पैसा भएर मात्र हुने हो, मसँग त पैसा छ नि, अब कहाँबाट ल्याउने रातोरात? ल्याउन सकिन्छ? ल्याउन सक्ने अवस्था छ अहिले? तर तपाईँ भनिराख्नु भएको यसको चाहिँ प्रक्रिया छ नि। अहिले कुन ठाउँबाट तपाईँको त्यो मेसिन ल्याउने, कुन कम्पनीबाट ल्याउने, त्यो ल्याउने त एउटा ऊ हो नि। यहाँ त के हो भने मुलुक काठमाडौँभन्दा बाहिर कुनै हुँदै होइन, काठमाडौँ मात्र होइन, काठमाडौँमा पनि त्यो इन्फ्रास्ट्रक्चर पनि त्यस किसिमको छैन। ठुला बडाहरू जुन चाहिँ रहेका छन् आफ्ना छोराछोरी आफ्ना यिनलाई ट्रिटमेन्टको लागि सबै विदेश जान्छन्। नेपालमा जे भए पनि एउटा भगवान भरोसे एउटा संस्था खडा गरेर चाहिँ यसै गरेका छन्।
अहिले नै स्थिति यस्तो भएको हो, पहिलेदेखि किन गर्न सकेका छैन? किन अहिले काठमाडौँ बाहिर त्यस्ता
होइन, तपाईँहरूको ध्यान किन गएन त? तपाईँ पनि त मुख्यमन्त्री भएको 2 वर्ष नागिसक्यो नि त।
त्यही दुई
स्वास्थ्य क्षेत्रको विकास र विस्तारमा तपाईँले भूमिका खेल्नु पर्थेन त्यतिखेर।
मुख्यमन्त्री अहिलेसम्म सारा कार्यालय त्यहीँ थोक यति गरेर चाहिँ आफ्नो उमा राख्ने अनि चाहिँ मुख्यमन्त्री अहिलेसम्म कुन अहिले बल्ल बल्ल अहिले केही मात्र हस्पिटलहरू हाम्रो हातमा आएका छन्, त्योभन्दा के थियो र अहिले? त्यसै मलाई के लाग्छ भने अब यसमा सबै मिलेर यो दुःखको समयमा आरोप प्रत्यारोप गर्नुभन्दा हामी अब सबै मिलेर जानुपर्छ, आत्तिनु हुँदैन। हामी लागेका छौँ, सिरियसली हामी यसमा चाहिँ लागेका छौँ।
सीमाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, सप्तरीदेखि वीरगञ्जसम्मको कुरा गर्दाखेरि प्रदेश नम्बर 2 मा भारतसँगै सीमा जोडिएको छ, त्यहाँको अवस्था के छ मुख्यमन्त्री बताउनु जनतालाई।
ठीक सबै ठिक छ। हाम्रा चाहिँ सुरक्षाकर्मीहरू सीमा नाकामा एकदम तदारुकताका साथ लागेका छन्, उहाँहरू चाहिँ खटिराख्नु भएको छ।
अनि तपाईँहरूले चाहिँ नि कोरोना विरुद्धको लागि भनेर अब रोकथाम गर्नको लागि भनेर राहत कोष पनि स्थापना गर्नुभएको थियो, को कसले पैसा राख्नुभयो, राहत कोषमा कति जम्मा गर्नुभयो, तपाईँहरूले गर्नु पर्दैन।
अब त्यो राहत कोष अब चाहिँ अब भोलिदेखि अब आज चाहिँ बिदा नै हुने भयो, भोलिदेखि खाता खुल्छ। भोलि हामी चाहिँ अनुरोध गरिसकेका छौँ। मुख्यमन्त्रीहरू एक एक 25 करोडको हामी चाहिँ खाता के अरे एउटा कोष खडा गरेका छौँ। सबै मन्त्रीहरू एक एक महिनाको आफ्नो चाहिँ पारिश्रमिक त्यसमा राख्नलाई भनेको छ। विभिन्न सङ्घ संस्था निकाय, विभिन्न जात्री निकाय, विभिन्न तपाईँको अब लाई हामी चाहिँ अनुरोध गर्छौँ, तपाईँहरू यसमा सहयोग गर्नुहोस्। यसलाई हामी चाहिँ अब यो महामारीलाई, यो सङ्कटलाई हामी सबै मिलेर चाहिँ सामना गरौँ। यो सर्वसाधारण सबैसँग मेरो अनुरोध छ।
त्यसबाहेक कर्मचारीको अभाव छैन 2 नम्बर प्रदेशमा अहिले यतिखेर ठ्याक्कै के छ समस्या?
अब अभावै छ भने अभाव अहिले रातोरात कसरी पुरा गर्न सकिन्छ? अभाव त छँदैछ नि, हामी त अभावै अभावमा छौँ। अहिले बल्ल आएर केही कर्मचारीहरू आउनु भएछ, अब काम गरिराख्नु भएछ, अब त्यो पनि अहिले कमी नै छ। यो कुरा त कति कति बुझाउने, कति सम्झाउने, कतिचोटि कहाँ कहाँ तपाईँसँगै भन्दै आएको छु नि त।
त्यसो क्वारेन्टाइनको कुरा गर्दाखेरि ठ्याक्कै मलाई बताउनु, सबै जनता यतिखेर घरभित्र बसेका छन् त्यहाँ?
क्वारेन्टाइनमा जति आवश्यकता हुन्छ त्यही नै क्वारेन्टाइनमा रहने हो। सबै हामी सेल्फ क्वारेन्टाइनमा आफ्नो घरमै छौँ। रोडमा एकदम सुनसान छ, एकदम पुरा लागिरहेछ मानौ कि अब क्वारेन्टाइन यो लकडाउनमा यस्तो लागिरहेछ मानौ कि हामी अब यो रोडमा त एकजना पनि हेर्न मिल्दैन र प्रशासनहरू एकदम लागेका छन्।
त्यसो भए 2 नम्बर प्रदेशका जनताहरू घरमा बसिरहँदाखेरि सरकारले जे भने त्यही मानिरहेछन् होइन लालबाबु राउतजी?
सरकारले के भनिरहेछ के मान्ने भन्दाखेरि यो जीवन रक्षाको कुरा हो। अरू बाहिर निस्कनुभन्दा आफै आफ्नोलाई रक्षा गर्नु भनेको, किनभने यो त सरकारले आह्वान गरेको छ लकडाउन। लकडाउन भनेको अरूको लागि थोरै हो, हामी आफ्नोको लागि। यो जीवन बाँच्नु छ भने हामी चाहिँ अहिले सरकारले ल्याएको जुन लकडाउनको जुन घोषणा छ त्यसलाई सबैले मिलेर नै सफल गरे भने हामी सबैको त्यसैमा भलाइ छ।
Thank you so much मुख्यमन्त्री, समय दिनुभयो यो विशेष कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी देशभरिको अवस्थामा जानकारी गराइरहेका छौँ जनतालाई, जनताको समस्याको बारेमा, जनताले जस्तो पीडा घरमा भोगिरहेका छन् बसेर, त्यसबारे हामी कुराकानी गरिरहेका छौँ। लालबाबुजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।